हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ कि होइन। आलोचनाबाट पनि हामीले सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ। कानुन निर्माण त अब सामान्य कानुन निर्माणहरू त त्यसैले पनि हुन्छ होइन, दुई तिहाईले चाहिन्छ भन्ने हुँदैन। अब संविधानै संशोधन गर्ने हिसाबको अलिकति ठुलो फेरबदल गर्दाखेरि चाहिने कुरा हो त्यो अहिलेको व्यवस्था अनुसार। अब त्यो के प्रपोजल लिएर आउनु छ उहाँहरूले, प्रस्ताव के राख्नुहुन्छ त्यसमा भर पर्छ। प्रस्ताव राम्रो खालको, राष्ट्रहितको कुरा होइन, सबैलाई हुने खालको, तपाईँको चाहिँ के अरे देश र जनताको उन्नति रक्षा गर्ने खालको कुराहरूमा उहाँहरूले ल्याउनुहुन्छ भने त्यसमा हामी सहयोग गरिहाल्छौँ नि।